आज असार 13 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 8 अङ्कले घटेर नेप्से इन्डेक्स 2052 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज घटेको छ। 3 अर्ब 71 करोड हाराहारीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। हिजोको भन्दा आज क्यान्डलको साइज चाहिँ केही सानो छ। कारोबार रकम पनि घटेको छ। एभरेज कारोबार रकम भन्दा कम नै छ। 3 अर्ब 70 करोड हाराहारीको कारोबार छ। मार्केट पार्टिसिपेसन फेरि पनि घट्दै गइरहेको देखिन्छ र बजार चाहिँ माथिबाट चाहिँ केही तल आउने क्रममा रहेको हामी देख्न सक्छौँ। एउटा मार्केट चाहिँ डाउन साइडमा चलिरहेको अवस्थामा देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट, बजार ओपन भए लगतै सुरुवाती चरणमा केही साइडवेज बसेको देखिन्छ। हिजोको क्लोजिङको आसपास पनि मार्केट केही साइडवेज खेलेर त्यसपछि पनि तेज बजार तल आएको थियो। त्यसपछि आजको लागि लोएस्ट पोइन्ट डेलो क्रिएट गरेर भने बजार केही माथि जाने प्रयास गरेको थियो, तर थोरै माथि गएर फेरि साइडवेज बसेर लगभग साइडवेजकै आसपासमा क्लोज गरेको छ। डेलोबाट चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको र ओभरअलमा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने डाउन ट्रेन्ड नै कन्टिन्युएसन छ। करेक्सन कम्प्लिसन भइसकेको र बजार चाहिँ अब केही माथितिर जान सक्ने पोसिबिलिटी अहिलेसम्म देखिएको छैन। अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्न रहेको देख्न सक्छौँ। यसरी बजार चाहिँ अहिले माथिबाट चाहिँ तल घट्दो क्रममा डाउन ट्रेन्ड गइरहेको अवस्थामा हामी देख्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर नै बियरिस छ। अगाडिको लोको दाँजोमा मार्केटले लोवर लो फर्मेसन गरेको छ। यो लोको दाँजोमा चाहिँ मार्केटले यतापट्टि लोवर लो फर्मेसन गरेको छ। सो फेरि अर्को लोवर हाई क्रिएट गरेर मार्केट चाहिँ अर्को नयाँ लोवर लोको खोजीमा रहेको देख्न सकिन्छ। मार्केट अहिले चाहिँ घट्दो क्रममा डाउन ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा छ र अहिलेसम्म हेर्दाखेरि करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन मिलेको छैन। मार्केट अगाडिको लोको दाँजोमा चाहिँ एउटा लोवर लोको खोजीमा नै रहेको देख्न सकिन्छ र मार्केट डाउनै गइरहेको छ। यो बिचमा यदि मार्केट एकरो डाउन जाने होइन, यदि माथितिर लाग्छ भने पनि जबसम्म अगाडिको हाई जुन भनेको 2079 पार गर्दैन तबसम्म चाहिँ त्यो एउटा चाहिँ करेक्टिभ मुभ मात्र रहनेछ र मार्केट चाहिँ यसरी फेरि तलतिर आउन सक्ने पोसिबिलिटी देखिन्छ। 2080लाई पार गर्दै माथितिर लाग्छ भने त्यसपछि लोवर टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस रहनेछ र मार्केटले केही माथितिरको टार्गेटहरू चाहिँ एचिभ गर्न सक्छ। अहिलेको लागि मार्केट एउटा करेक्टिभ फेजमा नै रहेको, एउटा लोवर लोको खोजीमा नै रहेको देख्न सकिन्छ। करेक्सन कम्प्लिसन भएको इन्डिकेसन देखिँदैन। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा market structure, market momentum bearish छ र आवरली टाइम फ्रेममा चाहिँ मार्केट एउटा डिमान्ड जोनमा चाहिँ हामी एसएमसीको कन्सेप्टमा अर्डर फ्लो भन्न सक्छौँ। एउटा चाहिँ डिमान्ड जोनमा चाहिँ मार्केट आइपुगेको छ एउटा डिमान्ड लेभलमा र यो लेभलबाट चाहिँ मार्केट केही माथितिर जान सक्ने चान्सेसहरू रहन्छ, जुन अगाडिदेखि नै मैले सेयर गरेको थिएँ। यो साइडवेज लामो समय बसेर माथि ब्रेकआउट गरेको हुनाले यसलाई पार गर्छ कि भन्ने कुरा थियो। त्यो एनालाइसिस 100% गलत भएको छ र गलत पनि हुने थियो। बायस भएर एनालाइसिस गरेको थियो, किनभने लामो समय साइडवेज बसेर माथितिर ब्रेकआउट गरेको हुनाले इम्पल्सिभ माथि जान्छ कि भन्ने कुरा थियो। तर आफ्नो कन्सेप्ट, आफ्नो लजिकलाई चाहिँ भुल्नु हुँदैन। यो पार्ट पनि सिकिएको छ। र किन यो स्ट्रङ सप्लाई थियो भन्दा यतापट्टिको चाहिँ लिक्विडिटी ग्र्याब गरेको एरिया थियो, सो स्ट्रङ सप्लाईको रूपमा यसले काम गर्न सक्छ भन्ने कुरा चाहिँ थियो। तर यो साइडवेज चाहिँ पार गरेको हुनाले माथि जान्छ कि भनेर बायस भएर एनालाइसिस गरियो, यसको लागि सरी पनि भन्न चाहन्छु। र यसरी बजार तल आइरहँदा एउटा चाहिँ डिमान्ड लेभलमा चाहिँ आइपुगेको छ। यो ठुलो रेन्ज छ 2010 देखि 2045 सम्मको एरिया, यसलाई चाहिँ आज मार्केटले टच गरेको छ। यहीँबाट पनि मार्केट केही माथितिर जान सक्ने चान्सेस चाहिँ रहेको छ, तर अब चाहिँ एउटा पक्कै पनि सेलिङ एरिया चाहिँ होइन भनेर बुझ्नु पर्यो। अब बिस्तारै बिस्तारै थोरै थोरै एकुमुलेट गरेर मार्केटको केही माथितिरको मुभको एक्सपेक्ट गर्न सकिन्छ। यो यहीँबाट चाहिँ माथि गएर मार्केटले यो हाईलाई पार गर्न सक्छ सक्दैन त्यो अलग कुरा रह्यो, तर केही न केही माथितिरको मुभ चाहिँ मार्केटले अवश्य पनि जेनेरेट गर्न सक्ने भएको हुनाले मार्केट तलतिर आइरहँदाखेरि चाहिँ राम्रो स्टकहरू हेरेर राम्रो सेक्टरहरू, जुन स्टक्सहरू जुन सेक्टरहरू एउटा डिमान्ड जोनमा चाहिँ आइसकेका छन् त्यस्तो स्टक्सहरू चाहिँ हेर्नु बुद्धिमानी हुन्छ भन्ने कुरा पनि सेयर गर्न चाहन्छु। सो आवरली टाइम फ्रेम अनुसार मार्केटले चाहिँ अब एउटा एटलिस्ट एउटा रियाक्सनको लागि भए पनि माथितिर जाने लेभलमा चाहिँ मार्केट आइपुगेको हुनाले बाईको लागि चाहिँ हेर्न सकिन्छ, सेलको लागि चाहिँ अहिले वेट गर्दा राम्रो हुनसक्छ। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा स्टिल केही बजार अझै तलतिर आउने ठाउँ चाहिँ अझै पनि रहेको देखिन्छ। विशेष गरी डेली टाइम फ्रेम यदि हामी हेर्छौँ भने 2028 हुँदै 2010 को लेभलसम्म चाहिँ मार्केट आउन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। सो विशेष गरी 2025 को लेभललाई हामीले हेर्न सक्छौँ र मार्केट स्टिल अझै पनि केही तल आउन सक्ने पोसिबिलिटी चाहिँ देखिन्छ। र मार्केट तल आउने क्रममा यो लेभलबाट चाहिँ केही माथितिर मुभ चाहिँ जान्छ कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। यो एउटा रियाक्टिभ मुभ हुनसक्छ, पहिलो चरणमा हामीले त्यसरी हेरौँ र यहाँबाट मार्केट मुभ हुँदाखेरि कुन हिसाबले मुभ हुन्छ त्यसपछि फर्दर टार्गेटहरू हामी सेट गर्नेछौँ। सुरुवाती चरणमा केही तल आइरहँदाखेरि चाहिँ यो लेभलबाट माथितिर केही जान सक्छ, एउटा रियाक्टिभ मुभ भए पनि भन्ने हिसाबले आफ्नो ट्रेडिङ सेटअप चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ। सो आज कस्तो क्यान्डल बनेको छ डेली टाइम फ्रेममा भन्दा आज एउटा चाहिँ बेरिस क्यान्डल बनेको छ, अगाडिको क्यान्डलभन्दा तलतिर नै आजको क्यान्डल क्लोजिङ छ। यसले चाहिँ डाउन ट्रेन्ड कन्टिन्युसन गरिरहेको, डाउन ट्रेन्ड मोमेन्टम स्ट्रङ नै रहेको इन्डिकेट गर्छ। र विकली टाइम फ्रेम साथैको अन्तिम कारोबार दिन विकली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्नुहोला। अब विकली टाइम फ्रेममा मार्केटमा यो हप्ता पनि एउटा बेरिस क्यान्डल बनेको छ, अगाडिको हप्ताको क्यान्डलभन्दा तलतिर नै यो हप्ताको क्यान्डल बनेको छ। यसले डाउन कन्टिन्यू नै गर्छ। दुई हप्ता बजार घटिसकेको छ। सो यसले चाहिँ अब बजार तलतिर नै आउने देखिन्छ। तल आउने क्रममा चाहिँ एक लेभलमा चाहिँ बजारले एउटा मुभ, रियाक्टिभ मुभ भए पनि यो 2045देखि 2028को लेभलबाट चाहिँ केही माथितिरको एउटा मुभ जेनेरेट गर्छ कि एउटा चाहिँ सेलिङ अपर्च्युनिटी मात्र भए पनि एउटा प्रदान गर्छ कि भन्ने हिसाबले चाहिँ हामीले हेर्न सक्छौँ। सो तल आएर अल्टिमेट तल आउनु छ भने पनि केही माथितिरको मुभ जेनेरेट गरेर मात्र तलतिर आउँछ कि भन्ने हिसाबले चाहिँ हामी हेर्न सक्छौँ। सो 2045देखि 2028को लेभललाई चाहिँ एउटा डिमान्ड जोनको रूपमा हामीले हेर्न सक्छौँ। सो यो लेभलसम्म चाहिँ मार्केट आउन सक्ने चान्स चाहिँ प्रबल रहन सक्छ। ओभरअलमा यहाँबाट तल झर्छ भने पनि बजार चाहिँ योभन्दा तल आए पनि यो जुन एउटा बियरिस क्यान्डल बनेको छ यो क्यान्डलबाट चाहिँ फेरि पनि माथितिरको मुभ जेनेरेट चाहिँ हुनसक्छ। सो केही तल आए पनि अल्टिमेटली यो लेभलबाट चाहिँ माथितिर जान सक्ने सम्भावना चाहिँ प्रबल रहन सक्छ। ओके, अब कन्क्लुजनतर्फ जाउँ। यो weekly time frame, daily time frame हेरिरहँदाखेरि र आवरली टाइम फ्रेममा पनि ओके, विकली र डेलीमा चाहिँ स्टिल डाउन कन्टिन्यू गरिरहेको देखिन्छ। मार्केट अझै पनि तलतिर जान सक्ने सम्भावना हामी देख्न सक्छौँ, तर एउटा डिमान्ड लेभलको नजिक नजिक रहेको देखिन्छ। आवरली टाइम फ्रेम ठुलो रेन्ज छ, एउटा डिमान्ड जोनमा चाहिँ मार्केट प्रवेश गरिसकेको जस्तो देखिएको छ। तेज घटिरहेको मार्केट एकहोरो घटिरहेको छ, एउटा राइजिङ फेजमा चाहिँ जान्छ कि भन्ने हिसाबले मार्केट रहन सक्छ। यसरी एकहोरो घटिरहेको छ। सो एउटा चाहिँ माथितिरको पुल ब्याकको लागि भए पनि माथितिर जान सक्ने एरियामा चाहिँ मार्केट प्रवेश गरेको छ। 5 र 15 मिनट्समा पनि बजार चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू गरिरहेको, करेक्सन कम्प्लिसन भइसकेको, जुन यो घटिरहेको छ बजार यसको करेक्सन इन्डिकेसन भइसकेको इन्डिकेसन यसले देखाएको छैन। 5 र 15 मिनटमा बजार घट्दो क्रममै देखिएको छ, करेक्सन कम्प्लिसन भएको इन्डिकेसन मिलिसकेको छैन। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।